डाक्टर विजय मिश्र सर हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब आज यो हार्दिक होटलमा श्रम संस्कृति पार्टीको पार्टी सदस्यता वितरणको कुराहरू छ, तपाईँले पनि सदस्यता लिनुभयो?
होइन, म त हामीले जुन हर्कवाद भन्ने पुस्तकमा लेख्दैछु तपाईँलाई थाहा होला होइन, त्यसको फाइनल गरेर ड्राफ्ट मैले हर्कजीलाई, उहाँलाई, पार्टी अध्यक्षलाई उहाँलाई दिएको छु होइन।
हजुर।
अब त्यसमा किन वाद त उहाँले कल्पना गरे हो नि त हर्कवाद प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभएको छ नि त।
हजुर।
हो, त्यसलाई व्याख्या गरेर 200 जति पेजको पुस्तक मैले बनाएर उहाँलाई दिएको छु। त्यो पुस्तकमा उहाँले अब हेर्दै हुनुहुन्छ, हिजोदेखि हेर्न सुरु गर्नुभएको छ। अनि त्यसपछि उहाँले त्यसमा के थप फिडब्याकहरू दिनुहुन्छ अथवा छुटेको कुराहरू के भन्नुहुन्छ होइन, अनि त्यसको आधारमा फेरि थप कुराहरू गर्ने गरी भनेर म आएको त्यसको लागि होइन। म त अब पार्टीको सदस्य होइन कि पार्टीको शुभचिन्तक भनौँ नि तपाईँले, किन म एकाडेमिक मान्छे भएकोले मैले चाहिँ हर्कवाद एउटा सत्यमा आधारित, अहिंसामा आधारित र भुइँ मान्छेको लागि सबभन्दा राम्रो वाद, अहिलेको मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरू कुनै काम लागेन विश्वमा, नेपालमा त्यो आउटडेटेड भन्ने, अरू ठाउँमा काम नलाग्ने भएपछि आउँछ नि यहाँनिर धेरै कुराहरू, त्यो पनि त्यसरी आएको हो भन्ने भएको थियो मलाई।
ए। ए।
तर त्यो कुरा ठ्याक्क हर्कजीले, हर्क साम्पाङले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ, त्यसैले सुखी र खुसी हुन पाइन्छ भन्नुभएपछि उहाँले लेखेको उहाँको विधानमा, पार्टीको विधानमा अथवा उहाँको घोषणापत्रहरूमा त्यसको बारेमा अथवा केही बोलेका सामाजिक सोसियल मिडियाहरूमा बोल्नुभएको, भाषण गरेका कुराहरूलाई आधारित गरेर मैले पुस्तक तयार गरेँ। अब त्यो पुस्तकलाई प्रुफ गर्ने क्रममा किन वाद बन्नको लागि चाहिने गुणहरू के के हुन्, वादका परिभाषा के हो, वादको कुन स्टेपमा पुगेको छ, अरू वादसँग मार्क्सवादसँग यसो तुलना गर्दा के देखिन्छ, अब के थप कुरा बाँकी छ त भन्दाखेरि प्रारम्भिक हर्कवाद त भइसक्यो, अहिले हामी प्रचार प्रसारको चरणमा छौँ, त्यो कामको लागि म आएको। तर संजोगले के भने यहाँनिर तपाईँहरूको कार्यक्रम मेरो अहिले मैले उहाँलाई दिएको चाहिँ 224 पेजको छ होइन, A4 साइजमा।
ए, कति पेज लगभग छ सर यहाँले लेख्नुभएको बुक?
अब तर त्यो साइज किताबको साइजमा ल्याउँदाखेरि 200, अब त्यसमा सम्पादन गरेर कति राख्ने, कति हटाउने अथवा अझै कति थप्नु पर्ने भनेर होइन।
प्राइसको कुराहरू पनि होला, कति राख्नु भएको छ कि फाइनल विमोचन
प्राइस पनि यसो, प्राइस चाहिँ कस्तो भने प्राइस चाहिँ भुइँ मान्छेले पनि किन्न सक्ने गरी हुनु पऱ्यो क्या, बिजनेस गर्न भयो नि, यो त अभियान हो नि त, भुइँ मान्छेले पनि किन्न सक्ने गरी, मान्छेले पढ्ने इच्छा गर्छन् तर पैसा छैन भने फ्रीमा पनि दिने गरी, त्यसरी हो क्या त्यो चाहिँ।
ए। ए।
तपाईँहरूलाई पनि चाहिन्छ, तपाईँहरूलाई विमोचन अब त्यो सायद मलाई लाग्छ उहाँसँग आज भोलिसम्म उहाँले दिनुभयो भने र उहाँले फिडब्याक दिएको अनुसार सच्याएर चाहिँ प्रेसमा गएको त एक हप्तामा भइहाल्छ भनेपछि अब 10 दिनभित्रमा त्यो चाहिँ प्रकाशन गरेर तपाईँहरूको हातमा, तपाईँहरू पनि त्यतिखेर आउनु होला विमोचन गर्ने बेलामा होइन।
विमोचन कहिले गरिदिनुहुन्छ विमोचन?
त्यो गर्छ।
सर यो नि यहाँले अब हर्कवाद भन्ने पुस्तक निकाल्दै हुनुहुन्छ, अब यो यहाँले यति बेला चर्चामा रहेको बालेनवाद चाहिँ किन लेख्नु भएन सर?
हजुर, होइन, बालेनको बात छैन नि त, सिद्धान्त विनय। हामीले के पहिले पहिले अनेरा सोबीलाई के भन्थ्यो भने नि, अराष्ट्रिय, नेताविहीन, राष्ट्रघाती, स्वार्थी विद्यार्थी उनीहरू भन्थ्यो क्या। होइन, त्यो के भने नेतै छैनन्। अनि तपाईँले अहिले यसो हेर्नुहोस् त, तपाईँले कुन सिद्धान्त बोक्नु भएको छ? हर्कजीले, हर्क साम्पाङजीले हर्कवाद भनेर लिएर हिँड्नु भयो होइन, भिजन, मिसन, गोल, एक्टिभिटी सबै छ नि यसमा त, है छ नि त।
हो।
तर उहाँको के छ त? छैन। भनेपछि उहाँको के भने उहाँहरूले एउटा वाद बनाउनु भएको छैन। तर हर्कजी उहाँको के छ भने कुरा मिल्ने, हर्कजी र उहाँको कुरा के मिल्छ बालेनजीको भन्दाखेरि भ्रष्टाचार गर्नु हुँदैन, कुरा कम गर्ने, विकास चाहिँ बढी गर्ने भन्ने कुरा छ क्या। हर्कजीले पनि के गर्नु भने मार्क्सवादले, मार्क्सले काम गरेर वाद बनाएको होइन, उसले कल्पना गरेर मात्रै बनायो, किताब मात्रै लेखे, काम त कसले गर्यो, अरूले गर्यो। हर्कजीले के गर्ने, आफै काम पनि गर्दै, आफै पनि प्रयोगात्मक अभ्यास गर्दै, प्रयोगात्मक अभ्यासले जे रिजल्ट ल्यायो त्यसको आधारमा हर्कवाद बनाएको हो नि त। व्यवहारमा पहिले गएर त्यस पछाडि त्यसबाट आएको परिणामबाट ए यस्तो हुँदो रहेछ भनेर अनिखेर उहाँले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभयो। किन प्रयोगात्मक अभ्यास सहित छ क्या उहाँको। तपाईँले हेर्नुभयो भने पाइप तानेर खानेपानी ल्याएको, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, वृक्षारोपण गरेको, श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क त्यहाँ जुन तपाईँले हेर्नुहुन्छ नि, अथवा त्यो ड्रग्स खानेहरूको लागि गरेको अभियानहरू, यी सबै खालको फोहोरको लागि गरेको अभियान, फोहोर सफाको लागि गरेको, यी सबै कुराहरूलाई काहीँ न काहीँ तपाईँ जोड्नुभयो भने प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्दो रहेछ भनेको मैले त यतिसम्म गरेको छु।
हो।
तपाईँहरू त म्याथमेटिक्सको जानकार कोही हुनुहुन्छ भनेदेखि जस्तो हामी के भन्छौँ, दुई समानान्तर रेखालाई अर्को एउटा सिधा रेखाले काट्दाखेरि बनेका कोणहरू बराबर हुन्छन् भनेर पढ्छ, एकान्तर कोणहरू बराबर हुन्छन् भनेर।
हो।
मैले के भनेको चाहिँ अब तिनवटा रेखा छ हेर्नुहोस् है यहाँनिर, भनेपछि हर्कजीले भनेको प्रकृति र संस्कृति रूपी दुईवटा समानान्तर रेखालाई अर्को प्रविधि रूपी सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू जीवन हुन्छन् भनेर म त साध्य पनि तपाईँलाई पुरो गरेर देखाइदिन्छु। भनेपछि अब हर्कजीको जुन तपाईँले हेर्नुभयो भने हर्कवादभित्रको बुद्ध धर्मअनुसारको, अथवा वैदिक सनातन ओम शब्दको अनुसार अथवा किराँत धर्मको मुन्दुम अनुसारको कुराहरू गर्दै हो भने तिनटै कुरासँग मिलेर उहाँको व्याख्या गर्न सकिने प्रशस्त इक्जाम्पलहरू भएकोले र जुन तपाईँले हेर्नुहुन्छ भने एउटा अनुभवजन्य इक्जाम्पलहरू पनि बढी भएकोले र त्यो एउटा वाद बन्नको लागि, किन वाद बन्नको लागि सबभन्दा पहिले के भन्छ, कहाँ के समस्या छ त्यो समस्याको पहिचान गरिसकेपछि समस्या कसरी समाधान गर्ने उपाय खोज्ने नै वाद बन्छ कि। अनि उहाँले समस्या पहिचान गरेर त्यसको उपाय खोजिसकेर त्यो उपायलाई फेरि प्रयोगमा पनि ल्याउनु पऱ्यो, प्रयोगमा ल्याएर सफल भयो भने सफल भयो। H2O मिलेर पानी बन्छ भन्छ नि हामीहरू, होइन भन्छ नि त।
हो
त्यस्तै गरेर उहाँले पनि के हो, H2O मिलेर पानी बन्छ पनि एउटा भयो, तर उहाँले के गर्नुभयो, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभयो।
हो।
हेर्नुहोस् भनेको पनि छ फेरि।
तर सर नि यो यति बेला यहाँहरूले हर्कवाद तपाईँले लेखिरहनु भएको छ, हर्कवादलाई मान्छेले स्वीकारेका पनि छन्, यो वाद ठिक छ है भनेर पनि भनिरहेका छन्,
हजुर, हर्कवाद अहिले हर्कवाद अहिले प्रचार प्रसारको अभियानमा छ।
तर यो सदनको यो सानो उपस्थितिले हर्कवादलाई कतिसम्म धान्न सक्ला सर, कसरी अगाडि लग्न सक्ला यो?
एउटा कुरा के छ भने नि, कलम बलियो कि तरबार बलियो भन्ने कुरा गर्दाखेरि हामीले पढ्दाखेरि चाहिँ कलम बलियो भनेर पढाएको थियौँ होला नि त, तरबार बलियो हुँदैन भनेको थियो नि त। कलम बलियो भने कलम बलियो भने एउटाले सिद्धान्त ल्याएपछि धेरै मान्छे लाग्छ के कुरा बुझ्नु, उहाँको सिद्धान्त हो।
ए
यो सिद्धान्तलाई मैले के भनेको छु हर्कजीलाई, मैले हिजो पनि भने उहाँलाई के भने तपाईँको एउटा श्वेतपत्र भन्ने हुन्छ कि, यो संसद सुरु भएपछि पहिलो दिनको तपाईँको चाहिँ 5 वर्ष 10 वर्ष 25 वर्ष के गर्नुपर्छ नेपालमा भनेर एउटा श्वेतपत्र जारी गर्नुहोस्, त्यहाँ संसदमा प्रस्तुत गर्नुहोस्। त्यो सुनेपछि अहिलेको 2/3 लगभग भएको बालेन्द्र प्रधानमन्त्रीले के गर्छ भनेदेखि यस्तो गरेर त्यसलाई सेलेक्ट हान्यो भने त वाह यो कुरा पो गर्नुपर्ने रहेछ, मेरोभन्दा नयाँ कुरा हर्क चाहिँ यो कुरा म लागू गर्छु भने त हर्कवाद लागू भइहाल्यो नि होइन।
ए
भनेपछि हर्कवाद भनेको श्रम संस्कृति पार्टीको मात्रै रहेन क्या, अब त्यो सबैको साझा हो। त्यसलाई काङ्ग्रेसको गगन थापाले पनि प्रयोग गर्न सक्छन्। बिपीवाद अब भएन, अब हामी हर्कवादमै जाउँ भन्न सक्छ नि त। जनताको बहुदलीय जनवाद भन्ने एमाले पनि केपी ओलीले पनि, अथवा स्वाङ नेपाल, केपी ओली त अब के गर्छ चुटकिला बसेर बस्छन्, स्वाङ नेपालको स्वाङ नेवाङ भन्ने छ नि युवा, तपाईँहरू हेरेर पूर्वबाट आउनुभएको, उहाँलाई होइन हर्कजीको यो हर्कवाद त ठिक पो रहेछ हौ साथी हो भनेर उहाँले उठाइदिनु थाल्नु भयो भने त त्यसले पनि एडप्ट गर्छ, किन जनताको बहुदल जनवाद त काम लागेन।
इलाम क्षेत्र नम्बर 2 बाट जित्नुभएको।
त्यसै गरी तपाईँले हेर्नु प्रचण्डको माओवाद त खाओवाद सुनवादमा गयो देखिहाल्नुभयो। अब त्यसो भएपछि के भने त्यही सबै कुरा नभएपछि त अहिले पूर्व के भन्थ्यो, लाल किल्ला भन्थ्यो पूर्व पहिले होइन र, अब के आयो भन्दाखेरि त हर्कवाद माटो भन्ने आयो नि, आयो नि त। भने त अहिले तपाईँले हेर्नुभयो भने थर्र भएको छन् अहिले। अब स्थानीय चुनावमा हामी गयौँ भन्ने भएको छ अरू पार्टीलाई, अब प्रदेशको चुनाव भयो भने हामी गयौँ भन्ने माटो आयो भन्ने भएको छ। अब त्यो पहिले त के हो के हो भने गफ दिन्थे, अब त माटोले गरेर देखायो क्या। त्यसो भएपछि तपाईँले हेर्नुभयो भने अहिले हेर्नुहोस् त, हिजो शपथ ग्रहण गर्ने बित्तिकै टोखामा सुकुम्बासीको बस्तीमा जानुभयो होइन हर्कजी भन्नुहोस् तपाईँले गरेपछि यो के हो त भन्दाखेरि अब आज रेस्ट गरौँ भन्ने होइन कि उहाँले कहिले रेस्ट गर्नुभएको देख्नु भएको छ होइन, देशको लागि खटेको खटै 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 24 घन्टा खट्नु भएको छ।
हो।
अब त्यसो भएपछि उहाँको सिद्धान्त पहिले सुरुमा चाहिँ के हो के हो भन्ने भएको थियो मान्छेहरूलाई, एकाडेमिक मान्छेहरूले पनि साथ दिएपछि, बौद्धिक मान्छेहरूले पनि साथ दिएपछि ए यो त हुने पो रहेछ। जस्तै मैले मसँग पनि कुरा हुँदाखेरि सुरुमा त हर्कवादको ड्राफ्टमा के हो त हर्कवाद भन्थ्यो साथीहरूले, अलिकति प्रोफेसर डाक्टरहरूले। अनि मैले ड्राफ्ट लगाएर यो पढौँ न सर एकपल्ट हेर्नु त कस्तो छ भनेर पुरै पढिसकेपछि ए विजयजी हुने पो रहेछ, पुरा धेरै पो काम गरिसकेको छ हर्कजीले भन्नु, किन जो धरानै गएको छैन, कामै हेरेको छैन, काठमाडौँ बसेर कुरा गर्नु त के थाहा हुन्छ र होइन, गफ मात्रै दिएको।
त्यही त सर, यो नि अब विशेष गरी यहाँलाई मैले कुरा काटेँ सर बिचमा, जस्तो हिजो तपाईँ पनि त्यहाँ सुकुम्बासी बस्तीमा पुग्नुभयो, टोखा नजिकै वसुन्धरा।
गएको हजुर
अब सुकुम्बासीको घर भत्किनुभन्दा अगाडि डोजरको अगाडि म छाती थाप्छु भन्नेहरू खासै देखिएनन् त्यहाँ, तर हर्क साम्पाङ चाहिँ पुगेको अवस्था थियो। यो किन छाती थाप्छु भन्नेहरू चाहिँ किन पुगेन रहेछन् सर त्यहाँ?
हो त्यसो होइन, त्यो त उनीहरू किन पुगेन भन्दा उनीहरू गफ दिने मान्छे भयो क्या, देश कुरौटेहरूको देश भन्ने भएको छ क्या नेपाल, यो कुरौटेहरूको देश हो भन्ने भएको छ। तपाईँलाई थाहा छ एउटापल्ट के भनेको नि, जिमी कार्टर भन्ने आएको थियो क्या पहिले अमेरिकाको पहिलो राष्ट्रपति भयो, यहाँ एउटा कार्यक्रम थियो नि संविधान सभाको बेलामा, जिमी कार्टरले के भन्थ्यो अरे हिँड्ने बेलामा के भन्यो अरे, नेपालीहरू धेरै गफ दिन्छन् अनि हामीले रिसर्च गरेरै ल्याएको भन्छन्, त सबै ठ्याक्कै नपत्याउनु है, एकपल्ट आफै भेरिफाई गर्नु अनि मात्रै पत्याउनु। यहाँ धेरै कुरौटीहरू भए, म धोका पाइसकेँ भनेर शिक्षा दिएर गएको थिएँ क्या। यो कुरा मैले थाहा पाइसकेपछि त्यसै गर्दा ती चाहिँ कुरौटीहरू भयो। तपाईँले भनेको जसले भने म डोजरमा बसेर बसिदिन्छु यो गर्छु भनेर आखिरीमा डोजर पठाउनुभन्दा अगाडि उनीहरूको त त्यो बाह्रबाट फाउन्डेसन कसको सरकार थियो, उनीहरूको लिङ्क थियो भन्छ नि यताउता, तिनीहरूले गृहमन्त्री उनीहरूले बनाएको तिनीहरूले थाहा पाउनु पर्ने थिएन अनि मतलबै छैन त्यो त। किन मानवता भन्ने कुरा हर्क साम्पाङजीसँग छ, त्यही भएर उहाँ जानुभयो। उहाँ धरानमै हुँदाखेरि पनि उहाँले पहिले बोल्ने मान्छे विरोध गर्ने उहीँ हो, यहाँ आउने बित्तिकै पनि जानुभयो। तपाईँलाई मैले के भने हिजो अस्ति भने हेर्नुहोस् है, हाम्रो नेपालको सन्दर्भ के छ भने नि, विकासको बजेट काठमाडौँमा धेरै खर्च हुन्छ, सुदूरपश्चिममा धेरै पछि अलिअलि जान्छ क्या।
त्यो भनेको के भने सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्थ्यो, सूर्य पनि अस्ताउन मात्रै भने मतलब के त भन्दाखेरि अन्तिममा गयो त्यहाँ जाने। तर हर्क साम्पाङ हेर्नुहोस् त, चुनाव जित्ने बित्तिकै ल है त्यहाँनिर तुइन हटाएर झोलिङ्गो पुल बनाउनु पर्छ भने साथीहरू पठाउनु भयो भने सूर्यभन्दा पनि फास्ट भने त्यो कुराहरूले गर्दाखेरि के भनेछ भने अब त मैले यो 7जना जित्नुभएको सप्तऋषि हुनुहुन्छ, अब सप्तऋषिको कुरा त सुन्नु पऱ्यो नि मान्छेले त।
ए
त्यसैले सप्तऋषिले हर्कवाद लिएर गएपछि त्यो हर्क साम्पाङले यसो सेलेक्ट ठोकेर ल यो वादलाई हामीले अनुसरण गऱ्यौँ भने अहिले प्रचार प्रसार फेजमा छ, पाँचौँ चरणमा छ अहिले हर्कवाद, तर त्यो छैठौँ चरणमा पुगेपछि पुरा हुन्छ। त्यो चाहिँ के भने नीतिमा, पोलिसीमा, संविधानमा एडप्ट के गऱ्यो भने त्यो गर्नलाई चाहिँ के भन्छ नि अरू पार्टीहरूले पनि त्यसलाई एडप्ट गर्नु पऱ्यो। जसरी मार्क्सवाद विभिन्न विश्वका विभिन्न देशहरूले अपनाएको छ नि त, त्यसैले हर्कवाद पनि अब हामी पहिले त नेपालमा अपनाउँ, त्यसपछि भारतले पनि अपनाउन सक्ला, भुटानले अपनाउन सक्ला, अथवा अरू देशले अपनाउन सक्ला। त्यसले हामीले यसलाई त किन अन्तर्राष्ट्रिय सम्पत्ति बनाउनु पऱ्यो क्या। यो सम्पत्ति तपाईँ मिडियाको पनि हो, हामी बौद्धिक हजुर मार्क्सवाद, लेनिनवाद अथवा माओवाद जुन छ नि, त्यसै गरी हामीले यसलाई हर्कवादलाई विश्वव्यापीकरण गर्नुपर्ने छ।
ए मार्क्सवाद लेनिनवाद जस्तै गरी।
विश्वका सबै युनिभर्सिटीहरूमा हर्कवाद पनि कोर्समा राख्नु पऱ्यो क्या पढाउनलाई। पहिले त हाम्रो नेपालको स्कुलमा एक क्लासदेखि हामी भन्छौँ नि 7-8 क्लास 9 क्लासको कोर्समा सामाजिक शिक्षा पढाउँदाखेरि हर्कवादले के गरिरहेछ त भन्ने कुरा चाहिँ त्यो कुरा कोर्समा राख्न लगाउनु पऱ्यो, लबिङ गर्नु पऱ्यो, युनिभर्सिटीका कोर्सहरूमा राख्नु पऱ्यो, यसको लागि सेमिनारहरू हुनु पऱ्यो, कार्यपत्र जर्नलहरू निकाल्नु पऱ्यो। मैले त के भनिरहेको छु भने अहिले हर्कवाद निक्लिँदैछ, भोलि पर्सि यो हर्कवादलाई पुष्टि गर्न धेरै इक्जाम्पलहरू चाहिन्छ क्या, धेरै प्रमाणहरू चाहिन्छ। त्यो चाहिँ काम गरेर देखाउनु पऱ्यो। त्यो कामहरूको अनुभवको इक्जाम्पलहरू, अनुभवी के अरे जुन आनुभाविक भन्ने शब्द भन्छ क्या त्यो उसमा तपाईँले आनुभाविक इक्जाम्पलहरू के छ त भनेर धेरैभन्दा धेरै भने पुष्टि हुन्छ। अहिले मसँग 4-5वटा छ, उहाँले गरेको अघि पनि मैले भनेँ, तर अब थप एउटा भिन्नै 50-60वटाको आनुभाविक इक्जाम्पलहरूको पुस्तक निकाल्ने, त्यस पछाडि स्थानीय सरकारको लागि हर्कवाद कस्तो हुनुपर्छ त, किन स्थानीय सरकारको आफ्नै किसिमको अधिकार छ, स्थानीय सरकारले हर्कवाद कसरी प्रयोग गर्ने भनेर स्थानीय सरकारको लागि हर्कवाद भनेर हामी त्यो किताब पनि तयार गर्दैछौँ। हेर्नुहोस्, भनेपछि एकाडेमिक रूपमा गर्नुपर्ने कुराहरूमा हामी साथ दिन तयार छौँ। मिडिया पनि तपाईँहरू साथ दिन आइरहनु, यत्रो मिहिनेत गरेर आइरहनु भएको छ। त्यसैले म मिडियाकर्मीहरूलाई के भन्छु भने तपाईँहरूले जुन काम गर्दै हुन्छ हर्कवादलाई अगाडि बढाउनको लागि,
अब विभिन्न तहमा हर्कवाद के हो भनेर बुझाउने प्रयास हुन्छ सर, यहाँले भन्नुभयो स्थानीय तहमा छुट्टै।
हो त त्यही त तपाईँ विभिन्न तपाईँले हेर्नुभयो भने विशेष गरेर प्रदेश र सङ्घको त एकै रङको हुन्छ, तर स्थानीय सरकारलाई अलिक बढी अधिकार दिनुपर्छ भन्छ नि। हामी के भन्छौँ भने
ए
जल जमिनमा होइन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ भन्ने छ नि त। त्यसैको आधारमा जन्मेको हर्कवाद पनि तपाईँले हेर्नुभयो भने जल जमिन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ जुन हामी मागिरहेको छौँ, त्यसलाई एडप्ट गरेको छ हर्कवादले। त्यसपछि स्थानीय कुराको खोला नालाको हिसाब किताब अथवा त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा अहिले तपाईँ रोसी खोलामा आउँदाखेरि हेर्नु होला नि, काठमाडौँमा आउने मान्छेले त्यहाँ कति भएको छ, त्यहाँ त दोहन गरेको हो नि त, प्रकृतिको दोहन गर्दा के भयो? हर्कजीले के भन्छ, प्रकृतिको दोहन नहोस्, संस्कृतिको पनि सम्मान होस्, तर प्रविधिको प्रयोग गरेर मान्छेको जीवन सुख होस् होइन। कति राम्रो कुरा हो। यसलाई यो कुरालाई प्रयोग गर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि हर्कवादलाई अलिकति अझै हामीले केही तत्त्वहरू हुन्छ नि, कसै जस्तै एउटा मानव बन्नलाई, म विजय मिश्र बन्नलाई टाउको चाहियो, हात चाहियो, खुट्टा चाहियो, अनि बल्ल एउटा मानवको आकृति बन्छ।
हजुर।
त्यसैले एउटा वाद बन्न पनि त्यसका केही तत्त्वहरू हुन्छ, केही एलिमेन्टहरू हुन्छ होइन। त्यो एलिमेन्टहरू मिलेर बनाउने क्रममा केही एक दुईवटा शाखाहरू, मूल एलिमेन्टहरू त भइसकेको छ, अझै केही शाखाहरू चाहिएको छ। त्यसको लागि उहाँसँग सल्लाह भएको छ, उहाँले हेर्दै हुन्छ, अध्ययन गर्दै हुन्छ अहिले, र त्यसमा उहाँसँग फेरि बसेर कुराकानी हुन्छ हर्क साम्पाङजीसँग, र त्यसलाई अलिक परिपक्व गरेर त्यसलाई पब्लिस गरिसकेपछि अनि बल्ल के भन्छ भने हामी त भुल भुल्दैयामा रहेछौँ, विदेशको सिद्धान्त ल्याउने, दलाली पनि विदेशै गर्ने, सिद्धान्त पनि विदेशै ल्याउने, लुगा पनि विदेशी ल्याउने, सबै कुरा विदेशी ल्याउने के भयो क्या यहाँनिर। अनि खानेकुरा चामल पनि विदेशी ल्याउने होइन, अन्नको भण्डार मधेस भनेको छ, तर चामल चाहिँ कहाँबाट ल्याउनुपर्छ? भारतबाट ल्याउनुपर्छ।
विदेशबाट ल्याउनुपर्छ।
यसो भएपछि अहिले त तपाईँले देख्नुहुन्छ त्यो मदन कृष्ण हरिवंशले प्याज चाहिँ भारतको, लसुन चाहिँ चाइनाको भनेर न्युजै के अरे गीतै बनाइसकेका छन् होइन, देख्नु भएको छ नि त तपाईँहरूले, कति रमाइलो छ नि त।
हो सर, यति बेला अब यो अब प्रधानमन्त्रीको रूपमा यति बेला ठ्याक्कै अहिलेको यो एक्ज्याक्ट टाइम अनुसार शपथ ग्रहणको कार्यक्रम हुँदैछ।
लसुन शपथ ग्रहण गर्दै हुन्छ।
धेरैजनाले त्यसलाई आवश्यक छ पनि भने, त्यो जसरी बटुकहरू 800 कतिजना शङ्ख फुक्ने 7-8 जना राख्ने भन्ने कुराहरू छ, शुभ साहित्यको कुराहरू गरे, तर धेरैजनाले फेरि नौटङ्की पनि भने। यो आवश्यकता हो कि नौटङ्की हो, के लाग्छ यहाँलाई, के भन्नुहुन्छ?
होइन, आफ्नो आफ्नो स्टाइल हो, तर यसमा के नि स्टाइल गर्दा अपुरो गर्नु, कुनै पनि पूजा गर्दाखेरि नि एउटा सरदम पुगेन भने त्यो पूजा अशुभ हुन्छ अरे के। तर यहाँ चाहिँ के छ भने नेपालमा 10वटा धर्म छ भन्ने कुरा हामी तथ्याङ्क विभाग नेपाल सरकारको डाटामा छ है। तर उहाँले दुईवटा धर्म मात्रै भन्नुभयो, किराँत धर्मको पनि त्यहाँनिर जसरी बटुकहरू लग्नुभयो, लामाहरू लानुभयो, किराँत धर्मको पनि गुरुहरूलाई लगेर त्यहाँ राखिदिनु भएको है।
अनि के त्रिवेणी हुन्छ नि, कति राम्रो हाम्रो तिनवटा खोला मिलिएको त्रिवेणीलाई कति महत्त्व दिन्छौँ नि हामी धार्मिक रूपमा।
हिजो त्यही सिलम सागमा लगाइदिनु भएछ, त्यतिमै टार्नु भयो होला।
त्यो लगायो होइन, त्यो त के भने हिजो अस्ति हर्क के अरे हाम्रो उसले रविजीले माफी माग्नु भयो नि, राई र लिम्बूलाई हामीले सामान्यपातमा राख्न सकेन हजुर अर्कोबाट राख्नु भन्दा है, अनि त्यो राखिदिएर झुकाउनु खोजेको त्यो चाहिँ त्यो राखिदिएर अनि के मैले हामीले मान्यौँ है भनेर तपाईँहरूलाई चाहिँ यी मात्रै राखे पुग्छ, तपाईँ मख परिहाल्नुहुन्छ भनेको तपाईँ बुझ्नु होला, फेरि नझुक्किनु होला है फेरि त्यो चाहिँ त्यो राखिदिएर के भने तर त्यो राखेर के भने त्यो त राख्नुभयो राख्नुभयो, त्यहाँ भौतिक रूपमा उपस्थित गराउनु चाहिँ गराउनु त त्यो किराँत समुदायको धर्मको गुरुहरूलाई त्यो चाहिँ हेर्न बाँकी छ, तपाईँहरूले हेर्नु होला। पछि फेरि सकिसकेपछि मैले त्यो भनेको छु, त्यो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर। सुरुवात त राम्रै हो, त्यो राख्नुभयो, उहाँले लगाउनु भयो, सम्मान गर्नुभयो, त्यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ। तर त्यो फेरि भौतिक रूपमा त्यहाँ नल्याउने हो भने त फेरि काम छैन। सामान्य पार्टीको कुरा मैले के भने एउटा राष्ट्रिय सभाको सदस्य बाँकी छ नि अहिले थाहा छ नमोनित गर्न, त्यसमा राई र लिम्बू मात्रै एउटा गरेर देखाउ त अहिले लु, त्यही एउटा बाँकी छ नि। हिजो अस्ति त कसलाई गर्नु खोज्यो, गृहमन्त्रीलाई गर्न खोज्यो, रोकेको छ, होल्ड गरेको छ। अब पहिलो बैठकबाटै त्यो राष्ट्रिय सभाको चाहिँ एउटा मनोनीत चाहिँ ठ्याक्क राई र लिम्बू मध्ये अस्ति हामीले गल्ती गरेर यहाँ राखेँ हजुर भनेर माफी माग्यो भने त सगुन राखेर माफी माग्ने चलन छ नि त हाम्रो पहिले गाउँघरमा होइन। हो, सगुनको रूपमा राष्ट्रिय सभाको एउटा सदस्यमा राई र लिम्बू मध्ये जसलाई राख्नुहोस् तपाईँ राख्नुहोस्, तर एकजना ल्याएर राखिदिनु भयो भने अनि सगुन राखेर माफी माग्नुभयो भने बल्ल हामीले विश्वास गर्छौँ, नत्र विश्वास नगर्नु होला है, झुक्कल नि फेरि है त।
हुन्छ,
हस्
तपाईँले एउटा समीक्षा गर्नुभएको थियो क्या,
के
हजुर,
जस्तै चुनाव पछाडिको समीक्षा कार्यक्रममा अब बालेन्द्र शाहलाई चाहिँ रवि लामिछानेले प्रधानमन्त्री बन्न दिँदैन भनेर रिपोर्टर्स क्लबमा भन्नुभएको थियो। त्यो रेकर्ड हामीसँग अहिले पनि यथावत छ होइन। तर अब त बालेन्द्र शाह प्रधानमन्त्री बने नि,
हो मैले त्यसमा कारण बताएको थिएँ नि तपाईँलाई, के कारणले बन्न दिँदैनन्। उनको मुद्दा क्लियर भएको छ त आज, अब आइतबार लगायो हेर्नुहोस् है त, त्यहाँनिर तपाईँ हेर्नुभयो नि त्यो मुद्दा उहाँले अदालतमा मुद्दा क्लियर भएर उनी प्रधानमन्त्री हुन योग्य भन्ने कानुनले गरिदिएको भए दिने थिएनन्। तर हिजोसम्म मुद्दा हेर्नुहोस्, आज के छ मुद्दा हेर्नुहोस् त, मैले हिजो के भन्यो, अब आइतबार अझै बहस हुनेमा राख्यो भनेपछि के भयो, मुद्दाले साथ दिएन भनेपछि भाग्यले साथ नदिएको, मनमा त भित्र थियो, भाग्यले साथ नदिएपछि के हुन्छ भन्दाखेरि
भाग्यले साथ नदिएर बालेन्द्र शाह भएको नि।
हो त नि, मुद्दा परेको छ, मुद्दा अरूको मुद्दा छिटो छिटो सकिने, तर उनको मुद्दा चाहिँ लामो भएर गएको गयो भने आजै हिजै त मुद्दा भइदिएको, राति गरेँ अन्तिममा गरेँ नि, हेर्नुहोस् त आज राष्ट्रपतिलाई कति अप्ठ्यारो पऱ्यो। हिजो राति कति बजे राष्ट्रपतिलाई जानकारी दिएँ हाम्रो संसदको नेता यो भनेर बोलाउने बेलामा कति सबै तपाईँ सांसदहरूलाई सोध्नुहोस् त, बिहान आयो होला चिठी, एक दिन अगाडि राष्ट्रपतिले पनि कम्ती भोलिपल्ट छ है भन्ने चिठी पठाउनु पाइन्थ्यो नि त, त्यो पनि भएन। किन भएन भन्दाखेरि कतै अदालतले केही दिइहाल्छ कि अदालतबाट कुनै फुकुवा पाइहाल्छ भनेर डिजाइनमा बसेको थिएँ, भएन। अनि ल भएन थाक्यो भनेर अब यो अनि गएर बल्ल दिएको भनेको तपाईँले बुझ्नु भएन। नत्रमा राति 8 बजे 7 बजे गएर घोषणा गर्ने अनि भोलिपल्ट 12 बजे शपथ ग्रहण गरौँ भनेर त गर्ने त भएन नि त। यो कुरा त हामीले विचार गर्नु पर्यो है।
तपाईँले हर्क साम्पाङ चाहिँ यो देशको प्रधानमन्त्री बन्छ भनेर पनि विश्लेषण गर्नुभएको छ।
हस्, धन्यवाद सर।
तपाईँले के चिज कुन पक्षलाई देखेर चाहिँ यसो भन्नु
होइन, हर्क साम्पाङको सिद्धान्त, जुन सिद्धान्त बोक्नुभयो, जसको के अरे विचार उसको अगुवाई हुनुपर्छ के हो।
फकुवा जस्तै गर्नुभएको छ क्या तपाईँले?
अनि त्यही त हो नि त, हर्क साम्पाङ एक दिन त नेपालको प्रधानमन्त्री बन्छ र बन्छन्। उहाँ बालेन्द्रजी पनि जति वर्ष मेयर बन्नुभयो त्यति वर्ष उहाँ पनि मेयर बन्नुभएको छ। हेर्नुहोस् है, बालेन्द्रजीले भ्रष्टाचार गर्दैनन् भनेपछि हर्कजीले पनि भ्रष्टाचार गर्नुभएको छैन। अब हर्कजी सत्यवादी हुनुहुन्छ, बुद्ध धर्मको लागि उहाँले आस्थालाई पनि लिनुहुन्छ, किराँत धर्म पनि छ, वैदिक सनातन धर्ममा पनि कुरा गर्दै हुन्छ। यो सबै गर्दाखेरि के हुन्छ भने उहाँको सिद्धान्तलाई नेपालको माटोमा एडप्ट गर्न सकिने खालको सिद्धान्त भएकोले त्यो फैलिन टाइम लाग्छ क्या। अहिले तपाईँले कति महिना 5-6 महिनाभित्रमै यति सिट आयो, अबको स्थानीय चुनावमा हेर्नुहोस्, खर्लाप पनि नखायो भने मलाई भन्नुहोस् होइन। त्यस पछाडि तपाईँले हेर्नुभयो अहिले दार्चुलाले चिन्दैछ, हेर्नुहोस् त के भन्यो, बा हर्क साम्पाङ हेर्नुहोस् त भगवानै रूपमा आयो भन्दैछन् त्यहाँको मान्छेले। अनि यो सबै कुराहरू के भने हर्क साम्पाङलाई आफ्नो स्वार्थलाई गरिरहनु भएको छैन क्या, उहाँले नेपाली र नेपाली नागरिक र नेपाल आमाको लागि गर्नुभएकोले एक दिन उहाँ नेपालको प्रधानमन्त्री बन्नुहुन्छ भनेको। हस्, धन्यवाद है त, ल हस् हस् धन्यवाद।
हस् हस्, धन्यवाद सर, हस् धन्यवाद।